ल तिलक सर छ है फेरि
पाउन्न।
धेरै मात्र नखाऊ है। ऊ ए पऱ्यो है, कति सानो भित्ते पऱ्यो है, त्यतिकै बस्यो। सर यो त निस्किन लाग्यो यार।
किन त्यहाँ
पर हाँ ठुलै पऱ्यो क्या, ढकढक गर है। यो त ठुलो लेखाइदियो यहाँ। ल यहाँ पऱ्यो, यहीँ देख्न सक्नुहुन्छ। यो पनि छ। माछा त स्पेसल छ त हो।
ल अब ढिँडोलाई रेडी गरौँ है।
ठुलो सक्दैन। मिठो हुन्छ यो माछा त है।
माछा मिठो हुने सानो हो क्या।
ल है ल, अब हामी फेरि आज हामी खोलामा हाम्रो चाहिँ अब आज तिलक भाइसँग है म चाहिँ आज हामी के हो बोरा हो है तेरि सर्प क्या हान्नु पर्ने नि त है। ठुलै छ, सानो रहेछ। ल हामी चाहिँ आज होइन कटुका बटुको थाप्न आज होइन बाटा थाप्न होइन कुचे आज बाटा। आज हामी यहीँ सबै पारी सबै आमाहरू जति सबै पारी छ है। आज चाहिँ बाटो थाप्ने अब सिजन सुरु भयो। अब हामी पनि अब पहिलोचोटि है हामी अब सबै सामानहरू लिएर आयौँ दाना पानीहरू माछाको लागि। अब हामी चाहिँ यो चाहिँ पकाउने खाने परिहाल्यो भने हामी पकाएर खान्छौँ। म्याट चाहिँ बस्नुको लागि यो चाहिँ दाउरा छैन ए यो शान्ति घाटी यहाँ है, लास चलाउने ठाउँ भइहाल्यो।
दाउराको टेन्सन छैन है, दाउराको टेन्सन छैन।
यहीँ टक्क यहाँनिर हामी अलि माथि जानेछौँ। माथिबाट के हो माथि हो क्या।
माथि जान्छ।
एकछिन हामी छातामा पनि दह्रो पारेको थियो नि कुचे हो त्यहीँ छाता पनि लिएर आएको नि त मैले। अन्त छाता पनि थाप्ने है, छाता र हामी बाटो थाप्ने आज।
छाता थाप्ने,
तर पर्छ खोला आज राम्रो छ क्या। यी यता यता थाप्ने हामी। ए दाउरा त टन्न हो। कहाँ यहीँ बस्ने हामी। ल अब हामी चाहिँ होइन यहाँनिर बस्छौँ। अब हामी चाहिँ यहाँ सामानहरू ट्याक्क बनाउने हो। पानी हाल्ने त यो हो नि त अहिले त दामी छ नि टुटी। यी खस्यो नि त यो थाहा कहाँ हाल्ने हो?
यहाँ
त फेरि मिस घुचार्ने हो। भयो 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 ट्याक्क टुटी बवाल छ होइन। 10 लिटर अट्छ हो त्यहाँबाट पानी भर्ने।
10 लिटरै।
यहाँ जाने खास बनाउनु आज त सिस्टम अर्को छ नि। कैँची पनि लिएर आएको थिएँ, कहाँ गयो कैँची? ल यो हाम्रो चाहिँ होइन यो माथि ट्याक्क योलाई ढाक्ने। दुईवटा बाटा भयो, तिनवटा कटोरा छ, हामी पाँचवटा जम्मा। सर अब तिलक सरले
कैँची ल्याएको होइन?
कैँची लिएको हालेको हो मैले, कता हालेको कुन्नि, मैले हालेको थिएँ हो कैँची त यार। कैँची नभए नि उस्तो छ यार। यो पिठो पनि छ। ए चुप टमाटर दुइटा मान्छे यसको त ठुल्ठुलो
यतातिर काट्नु।
सिधा काट्न। ल यहाँ चाहिँ होइन सबै मिक्स भइसक्यो ट्याक्क। अब यसलाई हामीले मोल्ने हो क्या। त्यो भएन।
यो चाहिँ रेडी भयो एउटा ट्याक्क। यो ठुलो चाहिँ यहाँभित्र हामीले दाना पानी हालिसकेको छौँ। ल हाम्रो बाटो चाहिँ रेडी भयो है। यहाँ सबै दानाहरू हाल्यो। यहाँ एउटा दुईवटा भयो, हामी यता दुईवटा यहाँ, अरू सबै यता तल थाप्छौँ। यो चाहिँ अलि रमा थाप्नुपर्छ। ट्याक्क अब यसलाई रमा थाप्ने, यसलाई हामीले आधी घन्टासम्म होइन खोलामा थापेर राख्नेछौँ। हामी आधी घन्टापछि निकाल्नेछौँ। अब माछा कति पर्दो रहेछ हेरौँ। अब यो सुरु हो, हामी यसलाई उहाँ माथि थाप्छौँ है त। पानीको घौँला नदेखिँदो रहेछ क्या, घोडो ठुलो भएछ कि यो है। यसलाई त खाएर निस्किहाल्छ यार यार। ओ क्या शीतल भयो यार। कहाँनिर थाप्ने हो? ल हाम्रो यहाँ फेरि अर्को पनि छ है, यहाँ माछा मार्ने कुरा होइन, जालीवाला सर। ल यहाँ दाना हाल्दैछ। हो त्यो अस्ति खत्रै परेको थियो पहिला होइन यहाँ पोहोर। त्यो सानो सानो झुजुरा नबना के, झुजुरा बनायो भने त उयस हुन्छ। ल भयो
त्यति
अँ नि ल्या, यहाँ त एकैचोटि स्वाप हुन्छ नि त। भयो यो त थाहा है।
राम्रो।
ल यो हाम्रो अम्ब्रेला नेट फिस, अनि यो हामी यो छातावाला हो यो, यसलाई पनि हामी थाप्नेछौँ। अब हामी दुईवटा थापिसक्यौँ, अब यो थाप्ने। अब हेरौँ कति पर्छ है। कि म थापौँ र?
हजुरले थाप्नु नि नत्र हजुरले थाप्नु नि त यहाँ पौडेर।
पोडेर यो फेरि कसरी थाप्ने त नि, केमा अडाउने त नि योलाई?
त्यसलाई यो गढ्छ, यहाँ ढुङ्गा राखिदिने हो यहाँ
माथिबाट के योलाई? अँ बगाउनु त बगाउनु फेरि।
बगाउनु।
ल ले न ल तिलक सर कि थाप्छस् तैँले कि म थाप्ने?
अलि उहाँ थाप्नु के
ले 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 अहिले बगायो भने यो अँ बगायो भने खतम छ है फेरि।
बगाउन्न के बगाउन्न।
धेरै मात्र नथापौँ है। यो धागो भए त यस्तो लिएर आउनु हुन्थ्यो नि त।
त्यहीँ हो, त्यहीँ हो।
है चिन है अब कहाँनिर थाप्ने भयो।
अँ
आई यहाँ त खाल उस है। दुईवटा ढुङ्गा हाल्यो हुन्छ कहाँनिर? ऊ आइसक्यो यार होइन। कति एउटा मात्र हो?
लास्ट एउटा
एउटामा तल गएर थापौँ है। आहा त यहाँ त आएन जस्तो लाग्यो। त्यसै कि हो।
ओके।
ल आइज जाउँ त्यसो भए। सामान त यहाँ लिएर राखौँ कि है, यहीँ बसौँ कि आनन्द हो अब रेस्ट गर्नलाई त। कस्तोमा लैस लैस तैँले यार, कहाँ आनन्दले
अहिले बालुवा निकाल्दैछन् कि
अँ क्या अहिले बाल्टो निस्कालेर। ल हामी अब यहाँनिर बस्ने सामान लिएर उहाँ ट्याक्क। ल अब हामीले जुन होइन कटहर थापेको थियौँ त्यो चाहिँ निकाल्ने बेला भइसक्यो। अब हेरौँ कति माछा पर्दो रहेछ। यहाँ राख तिलक सर, यो
त्यसमा हालेर त्यहीँ थाप्ने होला नि त।
अब पऱ्यो कि परेन, पऱ्यो भने के अरे यहाँ निकालौँ न पहिलाको, पहिला यहाँको निकालेको माथिको निकाल्ने नि हुन्छ छिटो। उहाँ देखियो क्या देखेन त? ल त्यो हाम्रो सर जानुभयो। पर
पर
हँ ठुलै पऱ्यो क्या, ढकढक गर है। यो त ठुलो भयो क्या मुखै। यसलाई अर्को त ए हो नि, यो त ठुलो लेखाइदियो क्या।
मुखै ठुलो भयो यसको त।
यो त निकाल्न अर्को नि, यो त हुन्न, यो त मुखै ठुलो भएछ क्या है, खाएर निस्किसक्यो। पर्न चाहिँ पर है, अलि धेरै त पर होइन। यसको त मुखै ठुलो भएछ। टेक्लास है टेक्लास। ल यसमा चाहिँ परेछ माछा अलिअलि। अब हामीलाई पकाएर खाना चाहिँ पुऱ्याउनु पऱ्यो कि पहिला होइन।
पकाएर खाएर पुग्ने त भयो।
ल अहिले घाममा खासै पनि पर्दैन कि खास माछा, अहिले हल्का साँझ भएपछि सयो त निस्किन लाग्यो यार।
किन च्यातेको त नि?
यहाँ त माछा दह्रो हिँड्यो है, तर पस्न पो के अरे हौ, पसेको छैन क्या? हँ
पसेको छैन। हिँड्नु त धरो हिँडेको थियो त
हामीलाई चाहिँ खासै माछा परेको छैन क्या होइन कुचे?
आज खै।
आज खै यति त परेछ। अब यसलाई चाहिँ हामी झोल बनाएर खाने है। र एक लट अझै हामी निकाल्न त छ, हेरौँ म निकाल्नसम्म कति पर्छ। अझै हामी थाप्छौँ, एक लट थाप्छौँ, परेन भने अब हामी यहाँबाट निस्किने है। एक लट थापौँ है।
एक लट थापौँ, त्यसपछि
हामीलाई पकाएर खाने माछा त पुगे होइन, ढोल्को अलिक सानो भयो भने ठिकै छ, ठुलो भने नहुने होइन।
पुग्यो। त्यस्तै हो कि
माछा आज खासै लागेन।
धरै छैन आज।
अब हेरौँ, अब हामी अझै एकचोटि ट्राई गर्छौँ।
त्यही भएर रहेछ कि त्यो अघिको आमाहरू पनि हिँडेको।
अँ आमा, त्यो आमाहरू पनि परेको छैन क्या होइन, आज खासै माछा नपर रहेछ। ल अब छ हाम्रो माछा चाहिँ होइन। अब हामी चाहिँ आज ढेँडो पकाएर खाने है, ढुक्क हो।
ढेँडो खाने अब
यति पर त भइहाल्यो नि अझै एउटा दुइटा भाँडामा। ल यो अब थाप्ने भयो, दानाहरू हाल्यो। रमा थापेर भएन, अब हामी पाखातिर लाउने भनेको यो त धेरै पाखा भएन र, तर मासु त हिँड्यो है यार। सानो सानो परे पनि हुन्थ्यो क्या खानालाई होइन।
पर्छ क्या अब।
अब पर्छ।
ल अब।
हामी त उता त होइन, त्यो ठुलोतिर परेन, यो हामी सानो बगेको खोलातिर थाप्छौँ। हेरौँ अब कति पर्दो रहेछ। हाम्रो सरले यहाँ थापे अब यो बाटा भएछ भयो माछा त सानो सानो त हिँडिसकेको छ फेरि। सानो सानो हामी पार्नु पऱ्यो होइन। अझ हामी यो सानोले खाएपछि ठुलो आउँछ होइन।
ठुलो ठुलो नि आउँछ क्या अब।
जाऊँ है अब, जाऊँ, अरू अरू निकालेको हेरौँ, अरू अरू कहाँ छ निकालौँ।
अनि हामी कुकिङमा जाऊँ अब, भएन।
दुई तिनवटा पऱ्यो।
कति पऱ्यो? पऱ्यो ए यहाँ त पऱ्यो यार।
तर ठुलो ठुलो जस्तै छ।
ल त पऱ्यो होइन। अब यति यति गरेर नि छाक पुऱ्याउने हो नि त। ल दुईजना।
ल्याउनु त्यहाँ
ओ माछा त्यो गुट्ला चाहिँ त्यहाँ कि यहाँ बनाउने, त्यहीँ त्यहाँ लिएर मैले सब है।
यहाँ के यहाँ
ल अब माछा चाहिँ होइन यहाँ छ। अब यति भए पनि हामीलाई पकाएर खान चाहिँ पुग्छ। यहाँ पनि पऱ्यो 4-5वटा पऱ्यो ठुल्ठुलै। ल यहाँ पऱ्यो, यहीँ देख्न सक्नुहुन्छ। यो पनि छ। हामी टक्क यहाँ के ऊ ए पऱ्यो है, कति सानो भित्ते पऱ्यो है। त्यतिकै बस्यो पार्न त पारे यार। अनि यो त भोलि अब तल थाप्नु पऱ्यो होइन। के हाल्यो त्यस्तो नि यहाँ?
मिठो कि अझै पनि गएन यो।
ए यसमा अझ अर्को दाना अलि राम्रो भएन आन्द्राहरू हाल्न पर्ने भइसक्यो क्या सानो। सानो सानो
गएहरू आन्द्राहरू के भुत्लाहरू हालेर छोड्ने हो कि
कुखुराको भुत्लाहरू के यसो अलिक गल्यो कि है, दामी। त्यति भए पनि परेछ नि त।
कटौरामा भन्दै
कटोरा भन्दा यसमा पऱ्यो आज धेरै। यति माछा त भइहाल्दैन है हामीलाई।
न
टक्कै दुईजनालाई कहाँ राख्नु त नि माछा? होइन यहाँ राखिदिउँ, यतिकै चुहिराख के अरे
त्यहाँ त्यो चुहेको के हुन्न कि पानी चुहिएर के भयो त्यो?
हाम्रो आएको। पुग्छ तिनवटाले अझ एउटा खायो के अरे? सर अझ एउटा खायो के अरे? ट्याक्क हाम्रो कटिङ चाहिँ भइसक्यो। ल अब हामी यहाँ ट्याक्क हामी किचे भाइ र म अब यहाँ टक्क माछा पकाउने, ढेँडो पकाउने होइन सर?
हो नि,
भोक लाग्यो है।
मार्नेहरू भोलि फेरि मार्न परेन होइन सर?
पिरो पिरो अमिलो अमिलो ट्याक्क लाएर मिठो। ट्याक्क हाम्रो आजको माछा यति धेरै त मार्न सकेन होइन, धेरै मार्न सकेन, तर हामी यति पनि मिठो बनाएर खाने है।
दुईजनालाई मिठो पुग्छ।
हामी यति पनि मिठो बनाएर खान्छौँ। हामी ट्याक्क यहाँ जब उम्लिसक्यो हाम्रो झोल, अब ढेँडोसँग खानालाई माछा चाहिँ एउटा चाहिँ ठुलै छ है।
एउटा ठिकै हो कि
भोक लागेको बेलामा त बास्ना त आइसकेको छ त हो। हजुर
अब त आउनु पर्यो नि।
सानो झन् मस्त हुन्छ क्या।
हुने टेस्टी हो नि त यो त।
अब छिटो खाएर गइहाल्ने, पानी पर्ला जस्तो भयो है, ठिक्क भयो टाइम आउँदा। ल हाम्रो आजको माछा सर दामी भयो। खाएकै हो ल सर, दामी टक्क नपुग्ने ठाउँमा राखौँ।
खाएको छ।
ल माछा त स्पेसल छ त हो।
ल अब ढिँडोलाई रेडी गरौँ है।
ल अब हामी चाहिँ यहाँ कराई हाल्यौँ, अब टक्क ढेँडो पन्नीहरूले त हुन्छ।
या जेलले नि हुन्छ कि
हाम्रो चाहिँ अहिले ढुक्क पकाइन्छ कि जहिले पनि। अब यहाँ टक्क पानी त ठ्याक्क अड्कले लिएर राखेको जस्तो तैँले, हामीलाई यतिले पुग्छ भनेर,
धेरै किन बोक्ने हो त नि।
धेरै बोक्नुपर्छ भनेर यसले। मस्त ढेँडो है। अब हामी यहाँ सर र म चाहिँ भाइ र म ढेँडो टक्क पकाउने हो। भोक लाग्छ है,
साह्रो भोक लागेको छ कि
माछा र ढेँडो नखाएको पनि कति भइसकेको थियो हामी त है।
धेरै भएको नि है।
आगो फुक्नु पर्दैन अब, यत्तिकै हुन्छ भयो,
किसकेको क्या अब हुन हुन लाग्यो के पुग्छ।
पुग्छ ढेँडो। भोक लाग्छ नि, खान्छ नि,
के किरा लहर फेरि पानी त्यहीँ छ, पिठो यहीँ छ।
फेरि पकाउने नि। अब पानी पर्न लाग्यो नि त, समस्या त त्यता पो भयो। ल ओहो हाम्रो ढेँडो अब ट्याक्क आज थाल ल्याउन भुलियो कि फेरि होइन। कोही बेला त यस्तै हतार थाल ल्याउन भुलियो, अब ट्याक्क यसमा खाने हो। माछा र ढेँडो है आज खोलामा। तर दामी त दामी होस् क्या, हात त धोइयो तै।
खै
ल आइपुग्छु म त ट्याक्क। ओहो
यो हो नि त बल्ल होइन,
दामी हो यार, धेरै दिनपछि, एक सालै भयो होला है यसो नखाएको त है।
एक सालै भयो। पिरो पनि ठिक्क भइसक्यो नि। माछा र ढेँडो होइन,
म त अझै खान्थेँ होला है ढेँडो त, अझै फेरि पकाउने भयो।
पकाउँला नि फेरि।
क्या मजा आयो।
कराईमा पनि पाक्छ क्या ढेँडो होइन। ल त्यो बाम मारेर खाऊँ भन्थ्यो कि।
त खान्छस् यो? म त खान्न, म त ठुलो सक्दिनँ, सानो मिठो हुन्छ कि।
अँ हजुरलाई राखिदिएको म त्यही भएर।
खानु देखाएको छ नि।
सानै पनि मिठो हुन्छ क्या माछा त है।
माछा मिठो हुने सानो हो क्या।
भन्दा घाम पनि लागेन हौ।
अहिलेको मौसम ठिक्क छ क्या, ढेँडो र माछा खाने जस्तै दिन भएको। गर्मी भए त मार्दैन, फेरि पसिना यसो दिन पर्दैन।
गनिया त कहाँ सकिन्छ। माछा चाहिँ अलिक खासै मार्न सकिएन क्या आज। किन नपरेको यो?
माछै नगएको जुलकोमा
त्यो कटौरामा त आएको थियो नि त फेरि है माछा त।
कटौरा त यत्तिकै हिँड्यो। अब यसलाई पनि सिस्टम चेन्ज गर्नुपर्छ क्या अहिले।
कसरी
कटौराको अर्कै सिस्टम ल्याउने क्या, अब कटौरा होइन कि
के लिएर आउने त?
अब जाल ल्याउने क्या, मसिनो मसिनो जाल हुन्छ नि, हाते जाल के ल्याउने, अनि दाना र यस्तै मोलेर के टक्क राख्ने ठिक्क ठाउँमा भुस जस्तो के, अनि हेर्ने ग्रुपमा आउँछ नि त्यहाँलाई फुत्त हान्ने।
ए हेरेर हान्ने। अब हामी त अब कुखुरा थाप्ने हो कि है।
कुखुरा त थाप्नु पर्छ।
अब मट्टी जाल बनाएर एउटा ट्याक्क भुस त अझै ठुलाउ, एकचोटि बाढी ठुलाउनु पर्छ क्या, बुझेपछि माछा चढ्ने बेलामा झर्ने बेलामा।
ढेँडो हान्नै छ,
ढेँडो माछा भइहाल्यो। माछा त भ्याइसक्यो मैले त खाएर नि। दामी भएको छ
माछा चाहिँ मिठो भयो,
ढेँडो मिठो आएन।
ढेँडो माछा बबाल, घर घर भात खाइन्न
ढेँडो त भ्याइ नलागिसक्यो त हो।
मलाई भयो।
भयो सानो हो कहाँ यार। मिठो खान्छ यार अहिले नि।
भिजामै सर एकछिन
अँ एकछिन यहाँनिर अहिले माझौँ न क्या सबै।
भिजामकै त्यहाँ लर
अघि आठ एक ठाउँमा हालेर यस्तो मिठो हावा चलिरहेको नि, वेदर पनि बबाल भयो है। ढेँडो खाने वेदरै भएको है। तर माछा मरेन हाम्रो आज, तर केही पनि छैन। हामी चाहिँ खाना मिठो खाइयो। अब माछालाई त फेरि भोलि पर्सि हामी फेरि मारिहाल्छौँ है। आज चाहिँ किन लाएन माछा चाहिँ है। अब भोलिलाई हेरौँला। भोलि हामी के न केही भोलि अब आउने दिनहरूमा के न के गरेर त हामी माछा मारिहाल्छौँ। फेरि हामी यसरी नै खान्छौँ है। मजा आयो ढेँडो खाएर पानी खाएर त होइन।
बल्ल ढेँडोसँग पानी बबाल भयो।
पानी पनि ठिक्क अड्कोले ल्याए जस्तै भयो त यो त। यार खानु पर्दैन। हामी तिलक सर हामी चाहिँ होइन, हामी खाएर हिँड्ने होइन, खाएको अब अल्छी लागिहाल्छ। अब हामी उकालो चढ्नुपर्छ। अब सधैँ हामी यहाँबाट 5 मिनट लाग्छ उकालो चढ्न। अब हामी फेरि अब अर्कोचोटि फेरि कहिले मारिन्छ कुचे सर? अब हामी
हेरौँ अब कहिले हुन्छ।
थकालीको बेला आउँछ होइन, खोला बढेको बेला।
अब ठक्क
थकालीको मारेको बेलामा ट्याक्क हामीले फेरि त्यतिखेर फेरि भिडियो लिएर आउनेछौँ हामी कुचे भाइ र मेरो है। फेरि हामी चाहिँ अब मारिराख्छौँ, भाइले चाहिँ अलिक भ्याउँदैन, त्यही भएर टक्क एक बाम खाना आउने।
अब एकचोटि बाम खान आउने के।
ल